सम्झाइ बुझाइ गर्दा पनि अलिकति भिड अनियन्त्रित भएको अवस्थामा अब बल प्रयोगको सिद्धान्तलाई नै फलो गरेर तपाईँको लाठीचार्ज, अश्रु ग्यास र हवाई फायर लगायतको गर्दाखेरि त्यो हवाई फायर गर्दाखेरि केही व्यक्तिहरूलाई तपाईँको छर्रा अथवा गोली के लागेर उहाँहरू घाइते भएको अवस्था छ र घाइतेहरू अहिले भैरवा मेडिकल कलेजमा कति हाम्रो दुईजना कि भैरवा मेडिकल कलेजमा तीनजना उपचाररत हुनुहुन्छ भने एकजनालाई त्यहाँबाट रिफर गरेर हामीले राति नै तपाईँको अहिले चितवन स्थित सिएमसी हस्पिटलमा उपचारको लागि जानुभएको अवस्था छ। र हिजोको घटनामा अब स्थिति नियन्त्रण गर्नको लागि हवाई फायर र अश्रु ग्यास सेल सशस्त्र प्रहरी र नेपाल प्रहरीको तर्फबाट पनि प्रयोग भएको अवस्था छ। र हिजोको घटनामा संलग्न व्यक्ति 10 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान भएको अवस्था पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र घाइते मध्ये अब तपाईँको तीनजनाको अब त्यहाँ उसमा भैरवा मेडिकल कलेज र एकजनाको अहिले चितवनमा उपचार भइरहेको अवस्था छ र उहाँहरू आउट अफ डेन्जर भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। अब यो पटक पटक हामीले यस्ता सद्भाव बैठक गरेर यो माहौल नबिग्रियोस् है।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।